धेरैजना मानिसहरूले हामीलाई आरोप लगाउने गर्नुहुन्छ। के आरोप भन्दाखेरि तिमीहरूको येशुले रक्सी बनाउनु भयो र उहाँ आफैले पनि पिउनु भयो र मानिसहरूले पनि पिलाउनु भयो, तर तिमीहरू भन्छौ रक्सी खानु पाप हो, रक्सी खानु हुँदैन, रक्सी खानु गलत हो भनेर तिमीहरू अर्ती उपदेश दिँदै हिँड्छौ भनेर मानिसहरूले हामीलाई प्रश्न गर्ने गर्दछन्। के हो त वास्तविकता? यो बारेमा आज तपाईँ र मैले बुझ्नु जरुरी छ। र येशू ख्रीष्टले दाखमद्य अर्थात् रक्सी बनाउँदै गर्नुभएको अर्थ के हो त? के उहाँले आफै पनि पिउनुभयो र मानिसहरूले पिउन दिनुभयो? के तपाईँ र मैले पनि आज रक्सी खान मिल्छ? यसको वास्तविक अर्थ हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै स्वागत भन्न चाहन्छु। विशेष गरिकन यो घटना तपाईँ र मैले यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 11 पदसम्म हेऱ्यौँ भने यहाँनिर प्रभु येशू ख्रीष्ट काना नगरमा विवाह घरमा उहाँ चाहिँ निम्त्याउनु भएको छ। उहाँलाई चाहिँ निम्तो आएको थियो र उहाँको आमा र येशू ख्रीष्ट चाहिँ यो विवाह घरमा पुग्नु भएको छ। त्यहाँनिर धुमधाम विवाह चलिराखेको थियो, मजाको विवाह कार्यक्रम होइन, मान्छेहरूको नाचगानदेखि लिएर पिउने खानेदेखि लिएर एकदमै आनन्द एकदमै भइराखेको छ। मजाको एउटा समय चलिराखेको थियो। तर त्यहाँनिर अचानक के भयो भन्दाखेरि दाखमद्य सकेको छ। अब तपाईँ बुझ्ने भाषामा भन्ने हो भने रक्सी सकेको छ है, रक्सी सकेको छ, त्यो आनन्द दिने कुरा सकेको छ, ठिक छ। त्यसपछि उहाँको आमाले अनुरोध गर्नुहुन्छ, हेर्नुहोस् है, केही गर्नुहोस्, केही गर भनेर चाहिँ आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई उहाँले भन्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ केही समय पर्खिनुहोस् भनेर उहाँले भनिसक्नु भएपछि अब त्यो केही समय पछाडि येशूले त्यहाँनिर के गर्नुभयो भन्दाखेरि मानिसहरूलाई भन्नुभयो, त्यहाँका मानिसहरूलाई भन्नुभयो, तिमीहरूले त्यो 6वटा घ्याम्पामा पानी भर्नु, साधारण पानी भर्नु भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। पहिलो कुरा तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भने येशूमा कुनै पनि कुरा असम्भव छैन। हामीले बुझ्नुपर्ने कुरा, येशूमा कुनै पनि कुरा असम्भव छैन। तपाईँ र मेरो लागि असम्भव लाग्ने कुरा उहाँको लागि सम्भव छ। यहाँनिर येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ भने त्यो घरमा अब एउटा पाहुनापातहरू आइराखेका छन्, विवाह धुमधामसँग चलिराखेको छ, तर दिने दाखमद्य छैन उनीहरूसँग। एउटा लाज लाग्ने एउटा समय होइन, लाजै मर्दको एउटा समय आइसकेको छ त्यो घरमा मानिसहरूको लागि, त्यो घरमा भएका मानिसहरूको लागि। येशू ख्रीष्टले त्यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा त येशू ख्रीष्टले भन्नुहुन्छ 6वटा घ्याम्पामा पानी भर्नु है। यो कुनै अचम्मको पानी होइन, तर एकदमै साधारण त्यो कुलोबाट बग्दै गरेको पानी, त्यो पाइपबाट आउँदै गरेको पानी, साधारण पानी भर्न लगाउनुहुन्छ। सबैभन्दा पहिलो कुरा तपाईँ र मैले येशू ख्रीष्टको वचन तपाईँ र मैले आज्ञा पालन गर्नु जरुरी छ भन्ने कुरा यहाँबाट तपाईँ र मैले सिक्नुपर्छ। प्रभुले के गर्दै हुनुहुन्छ हामी जान्दैनौँ, तर प्रभुले यदि भन्नुभयो भने तपाईँ र मैले आज्ञा पालन चाहिँ गर्नुपर्छ। मानिसहरूले आज्ञा पालन गरेको कुरा यहाँनिर पाउँदछौँ। उनीहरूले 6वटा घ्याम्पामा साधारणभन्दा साधारण पानी भरिदिएको कुरा हामी पाउँदछौँ। अब दोस्रो कुरा तपाईँ र मैले सिक्नुपर्ने कुरा, त्यो घरमा लाज होइन, भनौँ न मान्छेको अगाडि अब दिन केही पनि छैन, अब दाखमद्य सकिसकेको छ। त्यसपछि त्यो लाजलाई प्रभुले के गर्नुहुन्छ त ढाक्ने काम गर्नुहुन्छ। भनेको मतलब त्यो जुन घ्याम्पामा भर्न लगाइएको जुन पानी छ, अब त्यो पानी मुखिया कहाँ, त्यो बिहेको मुखिया जो एउटा विशेष व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई चाख्न लगाइएको छ र त्यो व्यक्तिले चाखिसकेपछि त्यहाँनिर उसले के भन्छ त अब हामी हेर्नेछौँ। उसले के भन्छ भन्दाखेरि उहाँ हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ, तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ भनेर भन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टले भर्न लगाउनु भएको त्यो पानी चाहिँ अब दाखमद्यमा परिणत भइसकेको छ। अचम्मको कुरा है, साधारण कुरालाई येशू ख्रीष्टले के गर्नुहुन्छ त असाधारण बनाउनुहुन्छ। भन्नुको मतलब के हो भने तपाईको जीवनमा तपाईको लागि असम्भव लागेको कुरा, कुनै पनि कुरा, अब यो हुन सक्दैन, अब मेरो जीवन बर्बाद भइसकेको छ, मेरो जीवन खत्तम भइसकेको छ, म रोगले हैन मर्न लागेको छु भन्ने असम्भव लागेको तपाईको जीवनमा त्यस्तो कुनै पनि कुरा छ भने तपाईले येशू ख्रीष्टमा तपाईले विश्वास गर्नुभयो भने त्यो तपाईको लागि सम्भव छ। तपाईको लागि उहाँले चङ्गाईको बन्दोबस्त गर्नुभएको छ। तपाईको लागि सम्भवको कुरा येशू ख्रीष्टले उहाँले चाहिँ बन्दोबस्त गर्नुभएको छ तपाईको लागि है। तपाई डरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, लाजमा हुनुहुन्छ हैन, तपाई जीवनमा हताश र निराशामा हुनुहुन्छ भने तपाईको त्यो लाज, तपाईको त्यो डरलाई छोप्नको लागि येशू ख्रीष्ट तयार हुनुहुन्छ। आदम र हव्वाले पनि त्यही गरे। जब उनीहरूले पाप गरे, परमेश्वरको अनाज्ञाकारितामा उनीहरू गए र परमेश्वरलाई उनीहरूले छोडेर चाहिँ दुष्टको कुराहरू माने अनि उनीहरूले एकले अर्कालाई के देखे? लाजमा परेको देखे, एकले अर्कालाई नग्नतामा देखे उनीहरूले। यस कारणले गर्दाखेरि उनीहरू लुक्न थाले, उनीहरू छिप्न थाले। हेर्नुहोस् है, उनीहरू लाजले उनीहरू चाहिँ भाग्दै गरेको कुरा हामी पाउँदछौँ, लुकेको कुरा हामी पाउँदछौँ। र उनीहरूको लाजलाई ढाक्नको लागि परमेश्वरले के गर्नुभयो? छालाको लुगा बनाएर उहाँहरूलाई लगाइदिनु भएको कुरा हामी पाउँदछौँ। त्यहाँनिर पनि है येशू ख्रीष्टलाई हामीले देख्न सक्छौँ भने अब लुकाको पुस्तक के अरे यूहन्नाको पुस्तक 2:11, 1-11 पनि येशू ख्रीष्टले त्यही गर्नुभएको छ। त्यो घरमा आउँदै गरेको लाजलाई येशू ख्रीष्टले ढाक्ने काम गर्नुभएको छ हैन। के कुरामा लाजको कुरा आएको थियो भन्दा किनभने उनीहरूसँग हैन पाहुनालाई दिने दाखमध्य सकिएको अवस्था छ। आज तपाईको जीवनमा पनि त्यो दाखमध्य सकेको होला, त्यो आनन्द दिने कुरा तपाईको जीवनमा सकेको होला, तपाईलाई खुसी दिने कुरा तपाईको जीवनमा सकेको होला, तपाई जीवनमा निराशा र डरमा भयमा तपाई जिराख्नु भएको होला। तर आज म तपाईलाई भन्न चाहन्छु कि तपाईको जीवनलाई परिवर्तन गर्न येशू ख्रीष्ट तयार हुनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रीष्टले त्यहाँनिर के गर्नुभयो? त्यो दाखमध्य चाख्न लगाउनु भयो र त्यो चाखेको जुन दाखमध्य चाख्ने व्यक्तिले के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कि तिमीले हैन अरू अरू विवाहहरूमा चाहिँ के गर्छन् भन्दा सुरुमा चाहिँ असल दिने, मान्छे मातिँदै गएपछि चाहिँ कमसल दिने गर्छन्, तर तिमीले त सुरुदेखि अन्तिमसम्म नै हैन तिमीले चाहिँ के दिएको छ त? असल दिएको छ है, अति उत्तम दाखमध्य तिमीले चाहिँ दिइराखेको छौ भन्ने कुरा उहाँले भन्नुहुन्छ। भनेको मतलब त्यो पानी चाहिँ त्यो अघिको उनले त्यो दिँदै गरेको दाखमध्य भन्दा पनि उत्तम दाखमध्य बनिसकेको अवस्था छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जब तपाईँलाई येशूले दिनुहुन्छ नि, त्यो अति उत्तम कुरा दिनुहुन्छ। येशूले दिने कुरा कुनै पनि खोट, कुनै पनि कमसल कुरा उहाँले दिनुहुन्न। तपाईँको जीवनमा तपाईँ साधारण त्यो पानी होइन, अब असाधारण दाखमध्य तपाईँको लागि येशू ख्रीष्टले तयार गर्नुभएको छ है। हामी जस्ता एउटा साधारण व्यक्तिलाई पनि येशू ख्रीष्टले टिपेर उहाँले असाधारण व्यक्ति बनाउनुहुन्छ। आमेन। आज तपाईँ आफूले आफूलाई सोच्दै हुनुहुन्छ, म त कमजोरी छु, मलाई केही आउँदैन, मलाई पढ्न लेख्न, मलाई बोल्न पनि आउँदैन भनेर तपाईँ भन्दै हुनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, येशूमा तपाईँ आउनुभयो, येशूमा तपाईँ विश्वास गर्नुभयो भने तपाईँ जस्तो साधारण मान्छे, हामी जस्तो साधारण मान्छेले पनि उहाँले असाधारण रूपमा उहाँको काम गर्ने व्यक्ति बनाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँले त्यो परिवर्तन ल्याउनुहुन्छ है। आमेन। हामीले आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने येशूमा कुनै पनि कुरा असम्भव छैन। येशूले तपाईँको लाजलाई, तपाईँको नग्नतालाई ढाक्नुहुन्छ। येशूले तपाईँको जीवनमा साधारण होइन असाधारण काम गर्न उहाँ चाहनुहुन्छ भन्ने कुरा चाहिँ आज यो खण्डबाट तपाईँ र मैले बुझ्नुपर्छ। तर मानिसहरूले के भन्ने गर्नुहुन्छ भन्दा रक्सी बनाए र मानिसहरूले पिलाए। होइन, वास्तवमा तपाईँ र मैले बुझ्नुपर्ने त्यो रक्सी होइन, तपाईँ र हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने तपाईँ र मेरो जीवनमा हराउँदै गएको कुरा, सक्दै गरेको कुरा येशू ख्रीष्टले तपाईँको र मेरो जीवनमा तपाईँको जे कुरा तपाईँले हराउनु भएको त्योभन्दा उत्तम कुरा तपाईँ र मेरो लागि येशू ख्रीष्टले दिनको लागि तयार हुनुहुन्छ भन्ने कुरा आजको यो वचनबाट हामीले बुझ्नुपर्छ। मलाई आशा छ, मलाई विश्वास छ कि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो भन्ने कुराहरूलाई म आशा विश्वास गर्दै यो वचन यहीँ नै राख्न चाहन्छु। तपाईँलाई मन पर्यो भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। जय मसीह।